हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 30 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 12 तारिक आज सिथि नख विश्व बाल श्रम विरुद्धको दिवस परेको छ। ज्येष्ठ शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1144 तछला थ्व षष्ठी, मघा नक्षत्र, कौलव करण, हर्षण योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारको जुनसुकै कुरामा शिशुहरू जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। आज हामी यो राशिफल तयार गर्ने क्रममा मोरङको विराट चोक आइपुगेका छौँ। यही स्थानबाट चिना कुण्डलीको तुलना गर्ने प्रयास गर्दैछौँ। हामीले अहिले पछिल्लो समयमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर अलग अलग किसिमको चिना बनाउँछौँ र यो बनाउने क्रममा हामीले अन्य तरिकाले पनि तुलनात्मक अध्ययन गरेर बनाउने गरेका छौँ। तपाईँले घरमा बसी बसी पनि अहिले कुन दशा चल्दैछ, कुन महादशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ पत्ता लगाउन सक्नुहुनेछ। हामीले विक्रम सम्वतमा राख्ने प्रयास गरेका छौँ चिना बनाउने क्रममा र सँगसँगै शास्त्रले तपाईँका लागि के बताएको छ, बारमा जन्मिएको आधारमा, नक्षत्रमा जन्मिएको आधारमा, दिउँसो जन्मेको आधारमा, ऋतुमा जन्मेको आधारमा कस्तो गुण दोष बताएको छ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित हामीले राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै यो चिना बनाउने क्रममा हामी तुलनात्मक अध्ययन गर्छौँ र तपाईँलाई आधिकारिक प्रामाणिक पक्ष दिने प्रयास गर्छौँ। अलग अलग तरिकाले चिनालाई चेक गर्दाखेरि हुबहु एउटै नाम, एउटै लग्न, एउटै ग्रहको अवस्थिति दिन्छ कि दिँदैन भनेर तुलना पनि गर्ने गरेका छौँ। र आज जन्मिएका शिशुहरूको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहनेछन्। केतु दशामा जन्मिने शिशुहरू अनुसन्धान प्रिय, रात्रिकालीन जागा रहने र चिट्ठाहरू अर्काको सम्पत्तिमा आश गर्ने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गर्नु, असफलता हातमा लागोस् भन्नका लागि निवारणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आयआर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 30 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:11 देखि बिहान 8:01 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै अगाडि पछाडि जस्तो पर्ने समय हो। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:04 देखि बिहान 11:51 सम्म रहन्छ। यो समय अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ मध्याह्न 12:04 देखि दिउँसो 1:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहु कालमा गरिएका नयाँ काम, ठुला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै। तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन, अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद जे छ त्यहाँ पूजा गर्नु अनि यात्रामा जानु राम्रो हुन्छ भने साहित्य जोडिएका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, पन्ना हरियो वस्तुको काम गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू पनि राम्रो साहित्य जुरेको छ। आज बुधबारको दिन, आज हामी बुध ग्रहको दशामा बोलीमा प्रभावको बारेमा कुराकानीमा जोडिँदैछौँ। बोलीको प्रभाव प्रभाव नै हो। छुच्चो बोल्ने मान्छेको पनि प्रभाव हो, मिठो बोल्ने मान्छेको पनि प्रभाव हो। ओहो कति राम्रो बोलेको, खुब मनपर्छ मलाई भन्ने मान्छेको पनि प्रभाव हो। प्याच्च पुच्च बोलो, मलाई कस्तो बिजायो, वर्षौंसम्म त्यसले भनेको म बिर्सिन्न, कसरी भनेको छ मलाई, यो पनि प्रभाव नै हो। प्रभाव प्रभाव नै हो। यस अर्थमा तपाईको वाणीमा प्रभावकारिता बढ्नेछ बुध ग्रहको दशा चलेको बेलामा। तर बुध ग्रह तपाईको चिनामा सकारात्मक छ भने मिठो बोली हुन्छ, मान्छेले पछिसम्म सम्झिने गरी हो कति राम्रो बोलेको जस्तो मान्दछन्। तर बुध ग्रह कुण्डलीमा चिनामा खराब रहेको छ भने प्याच्च पुच्च बोल्न मन लाग्छ, छेड हान्न मन लाग्छ अनि मान्छेले वर्षौंसम्म सम्झिन्छ त्यही बोली। त्यस अर्थमा यदि तपाईले विचार गर्दै हुनुहुन्छ बोलीमा प्रभाव चाहिँ बढेको छ, राम्रो छ, नराम्रो छ, त्यसलाई सकारात्मक बनाउनका लागि तपाईले हरियो परियोको खुब धेरै प्रयोग गर्नुपर्ने हुन्छ। हुर्काउने, बढाउने, रोप्ने, उमार्ने, फलाउने, हरियो चिजहरू फलाउने, भगवानलाई चढाउने, चढाएको चिज खाने, लगाउने र अलिक धेर भए जस्तो भइरहेको छ, अलिक नकारात्मक छ भने बुध ग्रह चिनामा कुण्डलीमा 6 को अङ्कमा छ, उच्च छ, स्वगृही छ भने हरियो चिजहरू दान गर्नुभयो भने पनि बढी मात्रामा राम्रो रहन्छ। वाणीको प्रभावकारिताका लागि र वाणीको सकारात्मक प्रभावकारिताका लागि सबै मान्छेलाई हाई हाई कति राम्रो बोलेको भन्ने हुनका लागि तपाईले यो विधि अपनाउन सक्नुहुन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।